नमस्ते सबैलाई, एसके शेयर हबमा स्वागत छ। सदाझैं शेयर बजारका विभिन्न अपडेटहरू दिने क्रममा आज हामी एउटा नयाँ आइपिओको बारेमा विस्तृत चर्चा गर्दैछौँ। त्यो हो शिखर पावर डेभलपमेन्टको आइपिओ। हो, नेपाली शेयर बजारमा फेरि एउटा नयाँ अवसर थपिएको छ, शिखर पावर डेभलपमेन्टले आफ्नो आइपिओ जारी गरेसँगै। तर प्रश्न के हो भने, के यो अवसर सबैका लागि हो त वा यसमा केही विशेष शर्तहरू छन्? आउनुहोस्, यसको हरेक पक्षलाई अलिक गहिरिएर हेरौँ। आजको विश्लेषणमा हामी के के कुरा गर्छौं त? हामी आइपिओको परिचयबाट सुरु गर्नेछौँ। त्यसपछि सबैभन्दा महत्त्वपूर्ण कुरा, यसमा कस कसले आवेदन दिन पाउँछन् भन्ने हेर्नेछौँ। अनि सेयर बाँडफाँड, आवेदन प्रक्रिया र अन्त्यमा लगानीको लागि निर्णय लिन चाहिने कम्पनीको जोखिम मूल्याङ्कनको बारेमा पनि कुरा गर्नेछौँ। ल, सुरु गरौँ कम्पनीको परिचयबाटै। शिखर पावर डेभलपमेन्ट लिमिटेडले सर्वसाधारणका लागि आफ्नो आइपिओको पहिलो चरण सुरु गरेको छ। तर ख्याल राख्नुपर्ने कुरा के छ भने, यो निष्कासन विशेष गरी आयोजना प्रभावित र विदेशमा रहेका नेपालीहरूलाई मात्र लक्षित गरेर ल्याइएको हो। त्यसो भए प्रश्न आउँछ, यसमा आवेदन दिन को को योग्य छन् त? यो बुझ्नु एकदमै जरुरी छ, किनकि यो आइपिओ अहिले सबैका लागि खुलाइएको छैन। यो निष्कासन केवल दुईवटा विशेष समूहमा मात्रै केन्द्रित छ। यहाँ दुई योग्य समूहलाई स्पष्ट रूपमा छुट्याइएको छ। हेर्नुहोस् है। पहिलो, आयोजना प्रभावित क्षेत्रका बासिन्दाहरू, जसमा बागलुङ जिल्लाको बडिगाड गाउँपालिकाका वडा नम्बर 1 देखि 10 सम्मका र ढोरपाटन नगरपालिकाको वडा नम्बर 2 का स्थायी बासिन्दाहरू पर्नुहुन्छ। अब दोस्रो समूहमा हुनुहुन्छ विदेशमा कार्यरत नेपाली नागरिकहरू, तर उहाँहरूसँग नेपाल सरकारबाट लिएको श्रम स्वीकृति भने अनिवार्य हुनुपर्छ। ठिक छ, अब कसले आवेदन दिन पाउने भन्ने त थाहा भयो। अब कुरा गरौँ, कम्पनीले यी दुई समूहका लागि कति कति सेयर छुट्याएको छ त? आउनुहोस्, अब नम्बरहरूमा हेरौँ, जसले कुरालाई अझ स्पष्ट पार्नेछ। यो डोनट चार्टले सेयर बाँडफाँडलाई एकदमै सरल तरिकाले देखाउँछ। हेर्नुहोस् त, ठूलो हिस्सा मतलब 9,80,000 किता सेयर स्थानीय बासिन्दाहरूको लागि आरक्षित छ। अनि बाँकी रहेको 2,22,000 किता चाहिँ वैदेशिक रोजगारीमा रहेका नेपालीहरूको लागि छुट्याइएको हो। यसलाई अझै स्पष्ट हुनको लागि यो तालिकामा हेरौँ। स्थानीय बासिन्दाका लागि जुन 9,80,000 किता छुट्याइएको छ, त्यो भनेको कम्पनीको कुल जारी पुँजीको 10% हो र वैदेशिक रोजगारीमा रहेकाहरूका लागि पनि 2,22,000 किता छुट्टै छ। यसले लगानीको आकार कस्तो छ भन्ने कुरालाई छर्लङ्ग पार्छ। अब सबैभन्दा महत्त्वपूर्ण कुरामा लागौं, आवेदन कसरी र कहिलेसम्म दिने। यहाँ एकदमै ध्यान दिनुपर्ने कुरा के छ भने, दुईवटै समूहका लागि प्रक्रिया र समयसीमा फरक फरक छ। त्यसैले कन्फ्युज नहुनुहोला। आवेदन दिने मितिहरूमा विशेष ध्यान दिनुहोला है। वैदेशिक रोजगारीमा रहनु भएकाहरूका लागि त समय धेरै छैन, अन्तिम मिति माघ 9 गते हो। स्थानीय बासिन्दाहरूका लागि भने अलि बढी समय छ, छिटोमा माघ 20 गतेसम्म भर्नु पर्यो र यदि सबै सेयर बिक्री भएन भने मात्रै फागुन 8 गतेसम्म समय थपिन सक्छ। आवेदन दिने तरिका पनि समूह अनुसार फरक छ। वैदेशिक रोजगारीमा रहेकाहरूले त सजिलैसँग सी आस्वा प्रणाली मार्फत अथवा मेरो सेयरबाट अनलाइन आवेदन दिन सक्छन्। तर स्थानीय बासिन्दाहरूले भने ग्लोबल आइएमई, प्रभु, गरिमा विकास र शाइन रेसुङ्गा डेभलपमेन्ट ब्याङ्कका तोकिएका शाखाहरूबाटै भौतिक रूपमा फारम भर्नुपर्ने हुन्छ। कुनै पनि लगानी गर्नुभन्दा अगाडि त्यससँग जोडिएको जोखिमलाई बुझ्नु एकदमै महत्त्वपूर्ण हुन्छ। अब यो कम्पनीको आधिकारिक रेटिङ के छ र त्यसले लगानीको बारेमा के भन्छ, त्यो हेरौँ। इक्रा नेपालले कम्पनीको क्रेडिट रेटिङ गरेको छ र यसलाई आइसिआरएनपिआइआर बीबी रेटिङ दिएको छ। यो अलि प्राविधिक सुनिन सक्छ, तर यसले लगानीको जोखिमबारे के बताउँछ, त्यो बुझ्न एकदमै आवश्यक छ। त्यसो भए यो डबल बी रेटिङको अर्थ के हो त? सरल शब्दमा भन्नुपर्दा यसले के संकेत गर्छ भने, कम्पनीले आफ्नो वित्तीय दायित्वहरू पूरा गर्ने सन्दर्भमा मध्यम स्तरको जोखिम छ। मतलब जोखिम नै नभएको होइन, तर धेरै उच्च पनि होइन। यो जानकारीले लगानीकर्तालाई जोखिमको स्तर बुझ्न मद्दत गर्छ। अनि यो सम्पूर्ण निष्कासन प्रक्रियाको व्यवस्थापन गर्ने जिम्मेवारी चाहिँ ग्लोबल आइएमई क्यापिटलले लिएको छ। उहाँहरू नै यसको बिक्री प्रबन्धक हो, जसले आवेदन सङ्कलनदेखि बाँडफाँडसम्मको कामलाई सहजीकरण गर्नेछ। ल, यति सबै विश्लेषणपछि अब अन्तिम प्रश्न आउँछ, जुन हरेक लगानीकर्ताले आफैलाई सोध्नुपर्छ, के यो लगानी आफ्नो पोर्टफोलियोका लागि उपयुक्त छ त? BB रेटिङले देखाएको मध्यम जोखिम र जलविद्युत क्षेत्रको सम्भावनालाई हेर्दा अब यो आफ्नो लगानी रणनीति र जोखिम लिन सक्ने क्षमतामा भर पर्छ। आज प्रस्तुत गरिएका तथ्यहरूले सबैलाई आफ्नो लागि सही निर्णय लिन मद्दत गर्यो होला भन्ने आशा छ। यदि आजको यो विश्लेषण जानकारीमूलक लाग्यो भने कृपया लाइक गर्न नभुल्नुहोला। एसके सेयर हबलाई सब्स्क्राइब गर्नुभयो भने यस्तै विश्लेषणहरू छुट्ने छैनन्। त्यसैले सब्स्क्राइब गरेर बेल आइकन पनि थिचिदिनुहोला। धन्यवाद। Happy investing!
Yeah.